अनि ल
हामी पनि
ठिक छ। ल बबाल हिट होस् है। एकदम राम्रो रह्यो। ल नानी, एकदम गुड लक। ल ओके।
फ्रेममै आऊ त, फ्रेममा सबै ब्याकग्राउन्डमा गीत नबज्ने।
ल गीत म बजाइदिन्छु ल अहिले उ गर्दाखेरि।
मलाई साह्रै मन पर्ने जङ्गली थारू, मलाई साह्रै मन पर्ने जङ्गली थारू। स्याउ सुन्तला खानु बरु, स्याउ सुन्तला खानु बरु, नखानु जर्दा।
यो खास फ्युजन गीत हो, कल्चर र अलिकति नयाँपन मिक्स भएको। अब कल्चरलाई फ्युजन गरिएको। अब यो नेपाली शब्द तर लय चाहिँ थारू हो यो।
डेब्यू भइरहेछ तपाईँको, कस्तो फिल भइरहेछ?
हजुर।
सिरियलको गर्दाखेरि सब भयो क्या।
खुसी नै भइरहेछ भनौँ, तर हल्का डर पनि भइरहेछ मनमा। खै फर्स्ट टाइम भएर होला, हल्का कन्फ्युजन जस्तो पनि हुन्छ नि डान्स गर्दा, त्यस्तो भइरहेछ भनौँ न।
के हो?
ए बाहिर डान्स गर्नु र यो सुटिङमा कतिको फरक पाउनुभयो?
त्यो त फरक भइहाल्छ, फरक नै भनौँ। यस्तो यस्तो सिकेर ग्रुपमा मैले डान्स पनि गर्दैन थिएँ होइन, अब बाहिर यस्तो ओपन गरिदिने, त्यही भएर अलिक सिक्न अलिक गाह्रो नै, अलिक कठिन भनौँ न, अलिक गाह्रो नै।
फ्री स्टाइल डान्स र सुटिङमा गरिने स्टेपहरू ट्र्याकमा आउन अलिक गाह्रै भइरहेछ।
हजुर, अलिक गाह्रो। ऐना नि छैन कि कसरी पुस्ने?
ऐना दिनुहोस् बिरु सर।
पुस्ने
म त ऐना छ भन्नु ठाने त रहन्छ कि ऐना छ छैन नि, कसैले ल्याएको छैन ऐना?
ऐना एक ठो रह कहाँ बा पता नहीं है, लापता बा।
कहाँ
मलाई साह्रै मन पर्ने जङ्गली थारू, मलाई साह्रै मन पर्ने जङ्गली थारू, महिन बहुत मन पर्ने जङ्गली थारू।
काजै लाज लाग्छ त हो। ल खुसीलाई अब थारू भाषा पनि अलिअलि सिकाउनु पऱ्यो
बिस्तारै सिक्नुहुन्छ।
कि। एउटा शब्दसम्म थाहा भयो थारू भाषा?
अब मतलब बोल्दा चाहिँ बुझ्न चाहिँ बुझिन्छ अलिअलि, त्यस्तो बोल्न चाहिँ अलिक गाह्रो।
खै के के बुझाएको छ अहिलेसम्म भनेर?
त्यो बोलेपछि थाहा हुन्छ, म आफै त सक्दिनँ भन्न।
यो भने यो हो थाहा हुन्छ नि।
ए
मतलब बोल्दा चाहिँ बुझिहाल्छ नि, त्यस्तो अप्ठ्यारो चाहिँ छैन, बुझिहाल्छ बुझ्न चाहिँ।
के छ अरे एउटा शब्द? मही तुहिन मन बहुत
महिन बहुत
मही बहुत मन पर्ने
ए
मन नपर्ने।
यी डङ्गाली थारू।
डङ्गाली थारू
त्यो बहिनीलाई गीत पठाइदिनु पऱ्यो कि, त्यो बहिनीलाई गीत पठाइदिनु पऱ्यो।
नाइ यतापट्टि।
सेम ए यता छ,
ए होइन,
दुईतिर हुने रहेछ।
यता वाटरप्रुफ छ यता।
हजुर।
दर्शकबिन, यति बेला हामी दाङको अत्यन्तै प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र बाह्रकुने दह क्षेत्रमा आएर यो भिडियो सामग्री तयार पार्दैछौँ, जुन भिडियो आज एउटा थारू तथा नेपाली गीतको छायाङ्कनको दृश्यसहितको भिडियो हो र उक्त भिडियो सँग सम्बन्धित कुराकानी लिएर यति बेला हामी उपस्थित भएका छौँ। जुन भिडियोमा नेपाली शब्द र थारू बाजा समेटिएको छ। बाह्रकुने ताल साली बाह्रकुने ताल वरिपरि बरपिपलो बिचमा मायाजाल बोलको गीत योभन्दा अगाडि धेरै वर्ष अगाडि एक दशक पुरानो गीत थियो। त्यो गीत चाहिँ अत्यन्तै रुचाइसकेपछि अहिले सोही गीतको भाग 2 निस्किएको छ, जसमा चाहिँ लिरिक्स म्युजिक रेशम चौधरीको रहेको छ भने सङ्गीत संयोजन रोशन रत्निया र उक्त गीत एमबी रेकर्डिङ स्टुडियो काठमाडौँमा रेकर्ड गरिएको गीतमा स्वर चाहिँ अमित टेर्रा, जो चाहिँ अहिले नेपाल बाहिर हुनुहुन्छ। बाहिर रहे तापनि उहाँले गीत सङ्गीतलाई धेरै माया गरेर ब्याक टु ब्याक निरन्तर उहाँले साङ्गीतिक कोसेलीहरू पस्किँदै जानुभएको छ। सो गीतमा फिमेल भर्जन चाहिँ फिमेल भोकल माण्डवी त्रिपाठीको रहेको छ भने सङ्गीत संयोजन रोशन रत्नियाले गर्नुभएको छ। यति बेला सोही गीतको छायाङ्कनको सम्पूर्ण व्यवस्थापन मिलाउनेदेखि लिएर यो प्रोडक्सन म्यानेजरको काम गर्दै आउनु भएको छ। सो ठुलो जिम्मेवारी लिएर अहिले चाहिँ उहाँले यो गीतको कन्सेप्ट परिकल्पना पनि, यो गीतको कथावस्तु लेखन तथा निर्देशन उहाँकै रहेको छ भने कोरियोग्राफीमा हाम्रो सन्दीप चौधरीको रहेको छ, क्यामेरामा बिरु चौधरी हुनुहुन्छ भने यति बेला यसै गीतका प्रोडक्सन म्यानेजर तथा सङ्गीत संयोजक रोशन रत्निया हामीसँग जोडिनु भएको छ। म थोरै यो गीतको बारेमा थोरै जानकारी दिन चाहन्छु यहाँहरूलाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद श्रीजी। सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते, राम राम भन्न चाहन्छु।
यो खासमा कस्तो खालको गीत हो, यो के गीत भन्दो रहेछ यसलाई? नेपाली थारू कता कता यो सुन्दा नेपाली जस्तो लाग्ने तर मादल थारू बजेको हुँदा थारू ड्रेसअपमा सजिएका बहिनीहरू देखिनुहुन्छ।
हजुर, हो हो हो।
खास के हो यो, के गीत भन्दो रहेछ यसलाई?
यो खास फ्युजन गीत हो, कल्चर र अलिकति नयाँपन मिक्स भएको। अब कल्चरलाई फ्युजन गरिएको। अब यो नेपाली शब्द तर लय चाहिँ थारू हो यो, होइन?
ए
र यो गीत फ्युजन गीतको चाहिँ आज सुटिङ भइराखेको छ। अब यसमा सबै धेरैजनाको भूमिका छ।
यो फ्युजन गीत निकाल्नुको उद्देश्य चाहिँ के हो खासमा?
हजुर, यो उद्देश्य खास नेपाली थारू हामी सबै एउटै हौँ, हाम्रो कहीँ न कहीँ मिलन बिन्दु हुनुपर्छ भनेर थारू लयमा नेपाली भाषा मिक्स गरेर सबैलाई बुझ्ने र सबैको लागि तयार पार्नलाई नै यो खास फ्युजन गरिएको हो।
जसरी हाम्रो भूगोल एउटा मिश्रित बसोबास, हरेक जात जातिका आम जनसमुदायको बसोबास रहेको छ, सोही अनुसारको गीत यहाँहरूले तयार पार्नु भएको छ,
हजुर, हो, हजुर, एकदम एकदम एकदम, हजुर,
जसले गर्दा सम्पूर्णलाई बुझ्न सजिलो, यसमा रमाउन सजिलो, यसमा रम्न सजिलो होस् भनेर।
हो हो, एकदमै त्यही नै हो। हामी सबैको लागि भनेर एउटा थारू समुदायले मात्रै सुनेर बुझ्न मिल्ने, हेर्न मिल्ने नभएर सबै आम नेपाली समुदायलाई नै टार्गेट गरेर यो गीत बनाइएको हो। हजुर
अब कथावस्तुको परिकल्पनाकार पनि हजुर नै हुनुहुन्छ यो गीतमा।
हजुर हजुर।
कस्तो खालको कथावस्तु रहेको छ, के भन्न खोजिएको छ यसमा चाहिँ?
यो गीतमा श्रीजी खासमा कथावस्तु एकदम फरक छ। हामी कल्चरलाई पनि जोडेका छौँ र एउटा पर्यटकीय क्षेत्रलाई पनि जोडेका छौँ। एउटा नेपाली भाषी र थारू भाषी अथवा अन्य ब्राह्मण क्षेत्री या मगर, राई, लिम्बू या दलित अथवा थारू हामी सबै एउटै हौँ भन्ने सन्देश पनि यसमा दिएको छ खास, होइन?
हजुर,
र यसमा चाहिँ कथावस्तु चाहिँ के छ भन्दाखेरि एउटा पहाडी समुदायको मान्छे, होइन, चेली, होइन, थारू समुदायको केटासँग एउटा फ्रेन्डसिप गरेका हुन्छ, साथी बनेको हुन्छ, होइन?
चेली।
र त्यसकै कथावस्तुमा आधारित छ। अत्यन्त रोचक छ यसको कथा चाहिँ।
तपाईँको आशय जातीय विभेदलाई पनि केही निर्मूल गर्न, केही विघटन गर्न यो गीतले थप सहयोग गर्छ र सामाजिक सद्भावलाई अझै मजबुत गराउने यसको उद्देश्य।
हजुर हजुर, हो, एकदम एकदम, एकदम उद्देश्य यो गीतको खास त्यही नै छ, सन्देश नै त्यही छ।
सँगसँगै यो बाह्र कुने ताल, साली बाह्र कुने ताल भनेर पटक पटक रिपिट भइरहेछ नि यो लिरिक्स।
हो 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 हो
यो एक हिसाबले दाङको पर्यटकीय क्षेत्र बाह्र कुने ताल एउटा पर्यटनको गन्तव्य बन्न सकोस्, विश्वमाझ चिनाउनलाई यो गीतले पनि थप सहयोग मिलोस् भन्ने नै हो, होइन?
हो। एकदमै एकदमै। अब हामी बाह्रकुने ताल भनेर एक त यो गीत पहिला पनि एक दशक अगाडि चलिसकेको गीत हो र यो गीतले पर्यटकीय क्षेत्रलाई एकदमै महत्त्व दिएर पहिला पनि चाहिँ बाह्रकुने तालको प्रचार प्रसारमा सहयोग गरेको थियो र यो भाग दुईले पनि बाह्रकुने तालको अत्यन्त अझ यसको चाहिँ विश्वव्यापी रूपमा चिनाउनलाई बाह्रकुने ताल के हो त, कस्तो खालको पर्यटकीय क्षेत्र हो, दाङमा अवस्थित यो बाह्रकुने ताल जाउँ जाउँ भन्ने खालको चाहिँ यो सुन्ने हेर्ने दर्शकहरूलाई पार्नलाई पनि यो यसले टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई।
हस्, जानकारीको लागि एकदमै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँले भने जस्तै दाङमा रहेको यो पर्यटकीय गन्तव्यको मुख्य केन्द्रबिन्दु बजारदेखि करिब करिब 3 किलोमिटर माथि होलेरी जाने बाटोमा यो बराह क्षेत्र पर्यटकीय धाम रहेको छ। सो क्षेत्रमा समयअनुसार विशेष गरी माघे सङ्क्रान्तिको अवसरमा चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्दछ हरेक वर्ष। यसको धार्मिक र ऐतिहासिक महत्त्व बेग्लै छ। यस स्थानमा आएर आज चाहिँ यो थारू गीत, थारू नेपाली गीतको छायाङ्कन भइरहेको छ। केही दिनमै
AC digital.
AC digital युट्युब च्यानल मार्फत सार्वजनिक हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हजुर
अत्यन्तै माया गर्नुहोला। यो फ्युजन गीत रहेको छ, हरेक भाषाभाषीका आम नेपाली नागरिकहरूको माझमा पुर्याइदिनु होला, विश्वमा चर्चाको शिखरमा पुर्याइदिनु होला। यसको उद्देश्य धेरै छ, बहुउद्देशीय गीत रहेको छ। यो चाहिँ हामी नेपालीहरू, हामी यो समुदायमा बस्ने आम नेपालीहरू माझ सामाजिक सद्भावलाई एक आपसमा फ्युजन गर्न मिसाउनका लागि यो गीतले थप सहयोग पुर्याउनेछ भन्ने यहाँहरूमा जानकारी गराउँदै हामी सुटिङका केही सानो सानो क्लिपहरू यहाँहरूमा प्रस्तुत गर्छौँ। प्रतीक्षा गर्नुहोला। हस्, धन्यवाद।
मलाई साह्रै मन पर्ने छेत्री निभाउने, मैना बहुत मन पर्ने छेत्री निभाउने।
1 2 3 4 go। भाग्नु भाग्नु भाग्नु।
बर्दियाको हाथी, हे भगवान मल्लिकाको साथी, मल्लिकाको साथी। आफै थारू झम्केको आपत्ति, झम्केको आपत्ति।